नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्रको मैले यहाँ नमुना सेट नमुना प्रश्नपत्र 2 लिएर आएको छु साथीहरू, र यो माध्यमिक तहको लागि रहेको छ। नमुना प्रश्नपत्र माध्यमिक तहको लाइसेन्सको 1 हेर्न चाहनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। माध्यमिक तहको नमुना प्रश्नपत्र यस प्रकार रहेको छ। पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यसमा नेगेटिभ मार्क तपाईँको कटा गरिँदैन। सेट 2 रहेको छ। समय यसको 1 घन्टा हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालमा राष्ट्रिय शिक्षा प्रणाली योजना सम्पूर्ण जिल्लाहरूमा कहिले लागू भइसकेको थियो? विक्रम सम्वत रहेको साथीहरू 2028 साल, 2030 साल, 2032 साल र 2035 साल। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 2032 सालमा। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। नेपालको शिक्षा प्रणालीमा हाल कति तह र संरचनामा सञ्चालित छन्? नेपालको शिक्षा प्रणाली यहाँ विकल्पहरू रहेको साथीहरू 3 तह 7 संरचना, 4 तह 6 संरचना, 3 तह 8 संरचना र 5 तह 7 संरचना। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 3 तह 7 संरचना। प्रश्न नम्बर 3, विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्दा राष्ट्रिय शिक्षा प्रणालीको कुन पक्षमा ध्यान केन्द्रित गर्नु उपयुक्त हुन्छ? शिक्षकको तलब वृद्धि, शैक्षिक सामग्रीको प्रयोग, पाठ्यक्रमको समयानुकूल परिमार्जन, विद्यालयको भौतिक पूर्वाधार। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प पाठ्यक्रमको समयानुकूल परिमार्जन। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको काम, कर्तव्य र अधिकारमा कुन पर्दैन? सहक्रियाकलाप सञ्चालन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, विद्यालयको नामाकरण, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय। प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प सहक्रियाकलाप सञ्चालन। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। आजीवन शिक्षा लाइफ लङ लर्निङको अवधारणाले के जनाउँछ? विद्यालय तहको शिक्षा, निश्चित उमेरसम्मको विद्यार्थीलाई दिइने शिक्षा, जन्मदेखि मृत्युसम्म निरन्तर चल्ने सिकाइ प्रक्रिया, प्राविधिक तथा जीवन उपयोगी शिक्षा, लाइफ लङ लर्निङ। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प जन्मदेखि मृत्युसम्म निरन्तर चल्ने सिकाइ प्रक्रिया। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। समावेशी शिक्षा इन्क्लुजिभ एजुकेसनको मुख्य उद्देश्य के हो? अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा दिनु, सबैलाई एउटै कक्षामा राखेर विशेष तरिकाबाट शिक्षा दिनु, विविधतायुक्त विद्यार्थीहरूलाई एकै ठाउँमा शिक्षा प्रदान गर्नु, डी माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू 6 नम्बरको ग नम्बरको विकल्प विविधतायुक्त विद्यार्थीहरूलाई एकै ठाउँमा शिक्षा प्रदान गर्नु। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। कक्षामा फरक सिकाइ शैली भएका विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्न कुन शिक्षण विधि प्रयोग गर्नु उपयुक्त हुन्छ? व्याख्यान विधि, परियोजना कार्यविधि, बहुविधिको प्रयोग, प्रश्न उत्तर विधि। प्रश्न नम्बर 7 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प बहुविधिको प्रयोग, युजिङ मल्टिपल मेथड्स। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाको नवीनतम चिन्तन अन्तर्गत यसले कुन पक्षमा सबभन्दा बढी जोड दिन्छ? विद्यार्थीको परीक्षामा उत्कृष्ट नतिजा, शिक्षकको योग्यता र क्षमता, सिकाइ उत्कृष्टता र विद्यार्थीको सर्वाङ्गीण विकास, विद्यालयको भवन। प्रश्न नम्बर 8 को उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प सिकाइ उत्कृष्टता र विद्यार्थीको सर्वाङ्गीण विकास। प्रश्न नम्बर 9, हरित शिक्षा ग्रिन एजुकेसनको अवधारणाले कसरी वातावरण संरक्षणमा सहयोग गर्छ? प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प यसले विद्यार्थीहरूलाई वातावरण सम्बन्धी ज्ञान र चेतना प्रदान गर्छ। प्रश्न नम्बर 10, आलोचनात्मक सोच क्रिटिकल थिङ्किङको विकासका लागि कक्षामा कस्तो क्रियाकलाप गराउँदा उपयुक्त हुन्छ? पाठमा भएका प्रश्नहरूको उत्तर लेखाउने, विद्यार्थीहरूलाई वाद विवाद र छलफलमा सहभागी गराउने, धेरै परियोजना कार्यमा सहभागी गराउने, शिक्षकको निगरानीमा समूह कार्य तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने। प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प, विद्यार्थीहरूलाई वाद विवाद र छलफलमा सहभागी गराउने। प्रश्न नम्बर 11, बाल मनोविज्ञान चाइल्ड साइकोलोजीले मुख्य कुन पक्षमा जोड दिन्छ? बाल मनोविज्ञानले मुख्य कुन पक्षमा जोड दिन्छ? बालबालिकाको व्यवहार र विकासको अध्ययन, बालबालिकालाई नियन्त्रण, बालबालिकाको समस्याको समाधान, बालबालिकाको रोगको उपचार। प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। प्रश्न नम्बर 11 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प, बालबालिकाको व्यवहार र विकासको अध्ययन। प्रश्न नम्बर 12, पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त अनुसार बालबालिकाको कतिवटा चरणमा विकास हुन्छ? 2, 3, 4, 5। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 4। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, कक्षामा कुनै एक विद्यार्थी बराबर झुटो बोल्छ, बारम्बार झुटो बोल्छ। बाल मनोविज्ञानको आधारमा उसको यो व्यवहार कसरी सुधार गर्न सकिन्छ? कडा दण्ड दिने, उसलाई साथी समूहबाट प्रेरित गर्ने, झुट बोल्नुको कारण पत्ता लगाई सम्बोधन गर्ने, अभिभावकलाई खबर गर्ने। प्रश्न नम्बर 13 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू झुट बोल्नुको कारण पत्ता लगाई सम्बोधन गर्ने। प्रश्न नम्बर 14, साक्षरता अभियान केन्द्रित समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? साक्षरता अभियान केन्द्रित समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षा मन्त्री, प्रधानमन्त्री, शिक्षा तथा मानव स्रोत विकास केन्द्र निर्देशक, अनौपचारिक शिक्षा महाशाखा प्रमुख। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प शिक्षा मन्त्री। प्रश्न नम्बर 15, कक्षामा विद्यार्थीको मनोबल बढाउनका लागि शिक्षकले कुन कुरामा ध्यान दिनुपर्छ? उत्कृष्ट नतिजा ल्याउन दबाब दिने, अभ्यास कदर गर्ने र सकारात्मक पृष्ठपोषण दिने, कक्षा कोठा व्यवस्थापनमा जोड दिने, स्वास्थ्य तथा पोषणमा ध्यान दिने। प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प अभ्यास कदर गर्ने र सकारात्मक पृष्ठपोषण दिने। प्रश्न नम्बर 16, गाउँ नगर शिक्षा योजनाको मुख्य उद्देश्य के हो? तपाईँ यहाँ विकल्पहरू रहेको साथीहरू, केन्द्र सरकारको शैक्षिक नीतिहरूलाई विद्यालयमा लागू गर्नु, स्थानीय आवश्यकता अनुसार शैक्षिक कार्यक्रमहरू बनाउनु, शैक्षिक बजेटको व्यवस्थापन एवं परिचालन गर्नु, विद्यालयको भौतिक पूर्वाधार विकासमा जोड दिनु। गाउँ नगर शिक्षा योजनाको मुख्य उद्देश्य के हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प स्थानीय आवश्यकता अनुसार शैक्षिक कार्यक्रमहरू बनाउनु। प्रश्न नम्बर 17, विद्यालय र समुदाय बीचको सम्बन्ध सुमधुर बनाउन शिक्षकको भूमिका के हुन्छ? समुदायका सदस्यहरूसँग निरन्तर संवादमा रहने, विद्यालयमा बाहिरी व्यक्तिलाई प्रवेशमा जोड दिने, समुदायका सदस्यहरूले आर्थिक सहयोगको अपिल गर्ने, विद्यालयको शैक्षिक वातावरण उत्कृष्ट बनाउने। प्रश्न नम्बर 17 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प समुदायका सदस्यहरूसँग निरन्तर संवादमा रहने। प्रश्न नम्बर 18, विद्यालयको नाममा निस्केको बेरुजु फस्रयोट गर्ने जिम्मेवारी कसको हो? प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प प्रधानाध्यापक। प्रश्न नम्बर 19, शिक्षकको पेसागत दक्षता भन्नाले केलाई जनाउँछ? शिक्षणमा आवश्यक पर्ने ज्ञान, सिप र दृष्टिकोण, शिक्षणमा विषयवस्तुको विशेषज्ञता, शिक्षकहरूको पेसागत रुचि, शिक्षकको शैक्षिक योग्यता। प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प शिक्षणमा आवश्यक पर्ने ज्ञान, सिप र दृष्टिकोण शिक्षकको पेसागत दक्षता हो। प्रश्न नम्बर 20, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार पेशागत विकासका कतिवटा विधिहरू रहेका छन्? प्रश्न नम्बर 20 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यहाँ विकल्पहरू रहेको छ 7, 8, 9, 10। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 10वटा। प्रश्न नम्बर 21, कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुने गर्दछ? प्रधानाध्यापक, शिक्षक, विव्यस अध्यक्ष, अभिभावक। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प शिक्षकको हुने गर्दछ। कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका शिक्षकको हुने गर्दछ। प्रश्न नम्बर 22, प्रजातान्त्रिक नेतृत्व शैलीमा निर्णय कसरी गरिन्छ? प्रजातान्त्रिक नेतृत्व शैलीमा नेताले एक्लै निर्णय गर्ने, समूहका सदस्यहरूसँगको छलफलबाट, बहुमतको आधारमा गर्ने, कुनै पनि निश्चित नियम नहुने। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प समूहका सदस्यहरूसँगको छलफलबाट। प्रश्न नम्बर 23, विद्यार्थीको नेतृत्व विकासमा शिक्षकको भूमिका कुन हुन्छ? निर्देशक, सहयोग, स्रोत व्यक्ति, सहायक। विद्यार्थीको नेतृत्व विकासमा शिक्षकको भूमिका। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प सहयोगी। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, आन्तरिक उत्प्रेरणा इन्ट्रिन्सिक मोटिभेसन्सको उदाहरण कुन हो? आन्तरिक उत्प्रेरणाको उदाहरण कुन हो? पुरस्कारको आशामा अध्ययन गर्नु, दण्डबाट बच्नका लागि पढ्नु, नयाँ कुरा सिक्ने जिज्ञासाका साथ अध्ययन गर्नु, कक्षामा पहिलो बन्नका लागि पढ्नु। प्रश्न नम्बर 24 को उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प नयाँ कुरा सिक्ने जिज्ञासाका साथ अध्ययन गर्नु। प्रश्न नम्बर 25, विद्यार्थीको स्थायी अभिलेख पर्मानेन्ट रेकर्ड कुन हो? प्रगति प्रतिवेदन, हाजिरी रजिस्टर, भर्ना रजिस्टर, परीक्षाको नतिजा। विद्यार्थीको स्थायी अभिलेख कुन हो? यस प्रश्नको उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू भर्ना रजिस्टर, एडमिसन रेजिस्टर यसलाई भनिन्छ इङ्ग्लिसमा। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, शैक्षिक सुशासनको मुख्य आधारभूत सिद्धान्त कुन हो? शैक्षिक सुशासनको मुख्य आधारभूत सिद्धान्त कुन हो? पारदर्शिता र जवाबदेहिता रहेको छ, विकेन्द्रीकृत नेतृत्व, केन्द्रीकृत नियन्त्रण, विद्यार्थीको अनुशासन। प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प पारदर्शिता र जवाबदेहिता। प्रश्न नम्बर 27, विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनामा कुन पर्दैन? वार्षिक कार्यपात्रो, वार्षिक पाठ योजना, एकाइ योजना, दैनिक पाठ योजना। प्रश्न नम्बर 27, प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प एकाइ योजना। प्रश्न नम्बर 28, बहुकक्षा शिक्षण कुन शिक्षण सङ्गठनसँग नजिक रहेको छ? बहुकक्षा शिक्षण, विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण र मिश्रित शिक्षण। प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प विषय शिक्षण। प्रश्न नम्बर 29, शिक्षण सुधार योजनामा कुन पक्ष उल्लेख गरिएको हुँदैन? शिक्षण सुधार योजनामा कुन पक्ष उल्लेख गरिएको हुँदैन? मौजुदा स्थिति, पहिला सूचक, त्यसपछि मौजुदा स्थिति, अपेक्षित लक्ष्य, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प शिक्षण क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 30, विद्यालयमा शैक्षिक सुशासन कायम गर्न मुख्य कुन पक्षले सहयोग पुर्याउँछ? गुनासो पेटिका, नागरिक वडापत्र, अभिभावक भेला, विव्यस बैठक। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। प्रश्न नम्बर 30 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प नागरिक वडापत्र। प्रश्न नम्बर 31, पाठ्यक्रम सामान्यतया कहिले अद्यावधिक गरिन्छ? प्रत्येक 6 महिनामा, प्रत्येक वर्षमा, 5 वर्षमा, 10 वर्षमा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प प्रत्येक वर्षमा। प्रश्न नम्बर 32, विद्यार्थी सहायता प्रणाली स्टुडेन्ट सपोर्ट सिस्टमको मुख्य उद्देश्य के हो? प्रश्न नम्बर 32, प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प विद्यार्थीको शैक्षिक, भावनात्मक र सामाजिक समस्यामा सहयोग गर्ने। प्रश्न नम्बर 33, प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमतामा नपर्ने कुन हो? सृजनात्मक सोचको विकास, भाषिक तथा सञ्चार सिपको विकास, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, सञ्चार तथा सहकार्य सिपको विकास। प्रश्न नम्बर 33। प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प सञ्चार तथा सहकार्य सिपको विकास। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। एक विद्यार्थीलाई गणितका विषय क्षेत्रमा समस्या भएको सन्दर्भमा तपाईँ विद्यार्थी सहायता प्रणाली अन्तर्गत उसलाई कसरी सहयोग गर्न सक्नुहुन्छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प समस्याको कारण पहिचान गरी उपयुक्त शिक्षण विधि र अभ्यास गराउने। प्रश्न नम्बर 35, सुसुप्त पाठ्यक्रमलाई कसरी बुझ्न सकिन्छ? सुसुप्त पाठ्यक्रमलाई कसरी बुझ्न सकिन्छ भने विद्यालयको लुकेको र अव्यक्त शिक्षण, अव्यक्त शिक्षण। प्रश्न नम्बर 36, माध्यमिक तह कक्षा 9-12 मा प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम संरचनामा कतिवटा विधिको व्यवस्था गरेको छ? प्रश्न नम्बर 36। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 6वटा। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। व्याख्यान विधि लेक्चर मेथडको मुख्य फाइदा के हो? यसले विद्यार्थीलाई सक्रिय बनाउँछ, यसले छोटो समयमा धेरै जानकारी दिन सकिन्छ, यसले विद्यार्थीको सृजनशीलता बढाउँछ, यसले विद्यार्थीको जिज्ञासा समाधान गर्छ। प्रश्न नम्बर 37। प्रश्न नम्बर 37 को उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प, यसले छोटो समयमा धेरै जानकारी दिन सकिन्छ। प्रश्न नम्बर 38, विद्यार्थीलाई गाईको अवधारणा दिनका लागि गाईको चित्र, तस्बिर र भिडियो देखाउँदै शिक्षण सिकाइ गर्नु कुन विधिसँग सम्बन्धित रहन्छ? प्रदर्शन विधि, आगमन विधि, निगमन विधि, प्रयोगात्मक विधि। विद्यार्थीलाई गाईको अवधारणा दिनका लागि गाईको चित्र, तस्बिर र भिडियो देखाउँदै शिक्षण सिकाइ गर्नु कुन विधिसँग सम्बन्धित रहन्छ? प्रश्न नम्बर 38। प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प प्रदर्शन विधि। प्रश्न नम्बर 39, तपाईले विद्यार्थीहरूलाई वातावरण प्रदूषणको बारेमा सिकाउनु पर्दा कुन शिक्षण विधि सबभन्दा उपयुक्त हुन्छ? वातावरण प्रदूषणको बारेमा व्याख्यान विधि, प्रदर्शन विधि, क्षेत्र भ्रमण विधि, अनुसन्धान विधि। प्रश्न नम्बर 39। प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प क्षेत्र भ्रमण विधि, फिल्ड ट्रिप विधि चाहिँ एकदम उपयुक्त हुन्छ। प्रश्न नम्बर 40, विद्यार्थीको सिकाइमा सिकाइ स्थानान्तरण लर्निङ ट्रान्सफर्स गराउन कसरी शिक्षण सिकाइ गर्नुपर्ने हुन्छ? आत्ममूल्याङ्कन र पृष्ठपोषणमा जोड दिने, नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग जोडेर सिकाउने, गृह कार्य एवं परियोजना कार्य दिने, प्रयोगात्मक विधिबाट शिक्षण गर्ने। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग जोडेर सिकाउने। प्रश्न नम्बर 41, विद्यालय सुशासनमा प्रअ र अभिभावक, प्रअ र शिक्षक आदि सरकारवाला बीच हुने सम्बन्धलाई सुशासनको कुन आयामले जनाउँदछ? राजनीतिक, सामाजिक, व्यवस्थापकीय, नैतिकता। प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प सामाजिक। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। सिकारुको पूर्व ज्ञानको मूल्याङ्कनका लागि कुन मूल्याङ्कनले जोड दिन्छ? स्थान निर्धारण मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, क र ख दुवै। प्रश्न नम्बर 42 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ। विद्यार्थीको सर्वाङ्गीण विकासको मूल्याङ्कन गर्न कुन विधि प्रयोग गर्दा उपयुक्त हुन्छ? विद्यार्थीको सर्वाङ्गीण तपाईको लिखित र मौखिक परीक्षा, परियोजना कार्य, पोर्टफोलियो र मौखिक परीक्षा, लिखित मौखिक र प्रयोगात्मक परीक्षा, निरन्तर मूल्याङ्कन पद्धति। प्रश्न नम्बर 43। प्रश्न नम्बर 43 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प निरन्तर मूल्याङ्कन पद्धति। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। निर्माणात्मक मूल्याङ्कन फर्मेटिभ एसेसमेन्टले सिकाइ प्रक्रियामा कसरी सहयोग गर्छ? प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प यसले शिक्षकलाई शिक्षण विधि सुधार गर्न पृष्ठपोषण दिन्छ। प्रश्न नम्बर 45, सूचना तथा सञ्चार प्रविधि आइसिटीले शिक्षणमा कसरी सहयोग गर्छ? प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प यसले शैक्षिक सामग्रीलाई थप आकर्षक र अन्तर्क्रियात्मक बनाउँछ। प्रश्न नम्बर 46, HTML को पुरा रूप कुन सही छ? HTML को पुरा रूप कुन चाहिँ सही रहेको छ? High text markup language, Hypertext markup language, hyperlinks and text markup language, hypertext making language. प्रश्न नम्बर 46। प्रश्न नम्बर 46 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। प्रश्न नम्बर 46 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। प्रश्न नम्बर 47, कम्प्युटरमा तथ्याङ्क डेटा भण्डारण गर्ने एकाइ कुन हो? बिट, बाइट, किलोबाइट, माथिका सबै। प्रश्न नम्बर 47। प्रश्न नम्बर 47 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 48, यदि शिक्षक विद्यालयसँग सम्बन्धित छ भने चिकित्सक कोसँग सम्बन्धित छ? अस्पताल, बिरामी, रोग, स्वास्थ्य। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प अस्पताल। प्रश्न नम्बर 49, यदि कुनै परीक्षामा 10 प्रश्नहरू छन् र प्रत्येक सही उत्तरको लागि 5 अङ्क दिइन्छ तर गलत उत्तरको लागि 1 अङ्क काटिन्छ भने एक विद्यार्थीले 8वटा प्रश्नको सही उत्तर र 2वटा प्रश्नको गलत उत्तर दिँदा कति अङ्क प्राप्त गर्छ? प्रश्न नम्बर 49 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 38 अङ्क। प्रश्न नम्बर 50, एउटा घडीमा 3 बजेर 30 मिनट बजेको छ। घन्टाको सुई र मिनटको सुई बीच कति डिग्रीको कोण बन्छ? 3 बजेर 30 मिनट भएको छ भने कति डिग्रीको कोण बन्छ? प्रश्न नम्बर 50 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 80 डिग्री। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू, शिक्षक सेवा आयोगद्वारा लिने माध्यमिक तह र निम्न माध्यमिक तहका सेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।